एकादशी व्रतको बारेमा आज चर्चा गरौँ। एकादशी व्रत विभिन्न प्रकारका हुने गर्दछन्। प्रत्येक महिनामा दुईवटा एकादशीहरू आउने गर्दछन् र लगभग सबै एकादशी व्रतहरूको विधि नियम र फलपुण्य प्रभाव त उस्तै उस्तै छ। फेरि पनि गहिरिएर जाँदा प्रत्येक एकादशीका विधि नियमहरूमा सामान्य फेरबदल र अलग अलग एकादशीका अलग अलग विशेष गुण प्रभावहरू त हुने नै गर्दछन्। भक्तवृन्दहरू, योगिनी एकादशीको व्रतका बारेमा हामीहरूले बुझ्नुपर्ने कुरो के छ त, यसको विशेष महिमा कस्तो छ त भन्ने विषयमा आज हामीहरू चर्चा गर्न गइरहेका छौँ। अन्यान्य एकादशी व्रतहरूमा जस्तै अघिल्लो दिनमै एकभुक्त व्रत गरेर सात्विक रहेर हामीहरूले व्रतको संकल्प लिनुपर्दछ, व्रतपरायण रहनुपर्दछ र भोलिपल्ट एकादशीका दिनमा हामीहरूले पवित्र नदी तालाबमा गएर स्नान गर्दै भगवानको भावमा भावित हुँदै एकादशी सहित भगवान नारायणको स्मरण गर्दै, भगवान श्रीहरिको स्मरण गर्दै व्रतको संकल्प लिनुपर्दछ र निराहार रहेर भगवानको स्मरण गर्दै, भगवानको पूजन गर्दै शास्त्रीय विधि विधानका साथमा भगवानका प्रिय वस्तुहरू भगवानलाई अर्पण गर्दै भगवानको आराधना गर्नुपर्दछ। आफ्नो नित्य कर्म सके पश्चात भगवानको सेवामा तत्पर रहेर दिन व्यतीत गर्नुपर्दछ। रात्रिकालीन समयमा पनि सम्भव भएसम्म भगवानको नाम सङ्कीर्तन गर्दै, भगवानको कथा चरित्रहरूलाई पारायण गर्दै रात्रि जागरण गर्नु उत्तम हुन्छ। र भगवानको यस प्रकार एकादशी व्रत गरेर दशमीका दिनबाटै बारन्ता सुरु गरेर एकादशीका दिनमा हामीले व्रतपरायण भएर भगवत सेवा गरेर द्वादशीका दिनमा भगवान श्री सूर्य नारायणलाई अर्घ दिएर, भगवान नारायणलाई अर्घ दिएर अनि हामीहरूले सिधा दान गरेर या ब्राह्मणलाई भोजन गराए पश्चात बल्ल भगवानको चरणोदक लिए पश्चात भोजन गर्नुपर्दछ, अन्न ग्रहण गर्नुपर्दछ। यस प्रकार हामीहरूले त्रिदिवसीय विधानका साथमा एकादशी व्रतलाई पूर्णता दिने हाम्रो शास्त्र मर्यादा रहेको छ। यस्तै क्रममा योगिनी एकादशीका व्रतले अनेक प्रकारका पापहरूलाई नाश गर्दछन्। जन्म जन्मान्तरका भारी पापहरूलाई यो योगिनी एकादशी व्रतले शमन गर्ने गर्दछ र 88,000 ब्राह्मणहरूलाई उत्कृष्ट विधि नियम सदाचार सम्पन्न सद्धर्म थामेका तपोनिष्ठ ब्राह्मणहरूलाई, ऋषिहरूलाई भोजन गराएको जो पुण्य प्रभाव हो त्यो केवल योगिनी व्रतको विधानद्वारा, योगिनी व्रत बस्नाले, योगिनी एकादशीका व्रतले हामीलाई पुण्य फल प्राप्त हुने गर्दछ। र एकादशी कुनै पनि व्रत गर्दा जुन एकादशीकी अधिष्ठात्री देवी हुनुहुन्छ उहाँको पनि भगवानका साथमा स्मरण गर्नुपर्दछ। भगवानको साथमा एकादशी तिथिको पनि हामीले पूजन गर्नुपर्दछ। भक्तवृन्दहरू, यस प्रकार जो योगिनी नाम गरेकी एकादशी छन्, यो एकादशीको व्रत गर्नाले विशेषतया रोगहरू नाश हुन्छन्, मनुष्यलाई प्राप्त भएका ज्ञात अज्ञात श्रापहरूको शमन हुन्छ। अघिल्लो समयमा भगवान शिवको उपासनामा तत्पर रहने कुबेर देवताका हेममाली नाम गरेका सेवकले आफ्नी पत्नीप्रति आसक्त भएर कुबेरजीलाई एक दिन सेवाका निम्ति फुलहरू लिएर समयमा नजानाले, पूजन सामग्री समयमा नपुर्याइदिनाले कोढ हुने श्राप उहाँले दिनुभएको थियो र अत्यन्त दुःख पाएर पत्नीदेखि विमुख भएका हेममालीले पछाडि गएर सन्त शिरोमणि मार्कण्डेय मुनिका कृपा प्रभावबाट, उहाँका आशीर्वचनद्वारा, उहाँका उपदेशले योगिनी व्रत गरेर योगिनी एकादशी व्रतका प्रभावद्वारा आफ्नो रोगदेखि मुक्त भएर पुनः आफ्ना पत्नीका पासमा गएका थिए। यस प्रकारले यस व्रतको पालन गर्नाले मनुष्यहरूलाई कोढ रोग जस्तो जटिल रोगबाट पनि छुटकारा मिल्दछ र मनुष्यलाई आफ्नो वियोगजन्य दुःखबाट, आत्मीयजनहरूको वियोगबाट पनि छुटकारा मिल्छ, उत्तम दाम्पत्य सुखको प्राप्ति हुन्छ र योगिनी व्रत बस्नाले मनुष्यलाई भगवत सेवामा गरिएको अपराध, ज्ञात अज्ञात रूपमा आफूलाई प्राप्त अभिशापहरूबाट निवृत्ति प्राप्त हुने गर्दछ।
आशा छ यहाँहरूले राम्रोसँग योगिनी एकादशी व्रतको महात्म्यलाई बुझेर धर्म, अर्थ, काम, मोक्ष सबै फल प्रदान गर्नेवाला यो भगवान श्रीहरिलाई अत्यन्त प्रिय योगिनी एकादशीको व्रत गर्दै आफ्नो जीवनलाई धन्य गर्नुहुनेछ। सबैको मङ्गल कामना गर्दै बिदा हुन्छु। यस्तै रोचक जानकारीमूलक ज्ञानोपदेशहरूलाई, यस्तै सुन्दर धार्मिक वृत्तान्तहरूलाई जान्नका लागि, भगवानका कथा एवं भजनहरू श्रवण गर्नका लागि यदि अहिलेसम्म यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोला। सप्रेम जय श्री अम्बे, जय श्रीमन्नारायण।